एउटा जोस त क्या धेरै रमाइलो छ त्यहाँबाट। अन्त उहाँको एउटा जस्तै अब दाजुको पहिलाको बुढी पनि अर्को लगिदिएको नि त है।
लगेर
सेकेन्ड बुढी ल्याउँदा चाहिँ एउटा राम्रो डायलग छ क्या, अब लान पो लाने भन्ने थियो अरे क्या, त्यो चाहिँ है।
पक्का हो। राम्रो ल्याए सबले लगिदिने, भाडा मैले तिर्नु पर्ने। अब लैजाउँछु त्यसको बाउको हेर्छु नि, त्यसको म खुर्किलो के कसो है।
एकदम एकदम। र यहाँ
र हाम्रो एउटा यो सबैभन्दा ठुलो कुरो एउटा हाम्रो
कमानबाट यहाँ बिहातिर केटाहरू आउँछ नि, कस्तो दाँत भएको केटाहरू आउँछ अरे।
त्यो बेल्चा जस्तो दाँत बोकेर आउँछ मोराहरू। म उल्टा छल्दा छल्दा हुन्छ, बा ठोक्यो भन्दा मेरो पनि निधार त लान्छ, त्यो भएर म छल्नुपर्छ। यो छ केटाहरू यही छ, यतै कता छ कि अब भोलि पर्सि आउँछ, अहिले आउँछ कि बा विजय सरकोमा जस्तो लाग्दैछ। म त ठुलो गिलास बोकेर बस्छु, त्यो पनि फुट्ने। किन भन्नुहोस् त, त्यो दाँतले भेट्यो भने म त ठहरै हुन्छ, त्यो गिलासले छल्नु पर्यो भनेर नि।
अन्त कमानको केटाहरूले चाहिँ त्यो मासु कस्तो कस्तो इजालले चपाइदिन्छ अरे,
अब मासु खाँदा त यसो पो चबाउँछ, उनीहरू त यस्तो पो रड्काउँछ। आमामा हड्डी त मिन
पिसाइ।
यस्तो नि हौ, झ्याँतोले यस्तो पिस्दो रहेछ। म 2 पिस खाएको, उसले 18 पिस खाइसक्यो। अब अगाएन भन्दा अझै लिन्छु भन्छ हो। लु तपाईँहरूको विचार हो, त्यो चाहिँ के गर्नुहुन्छ। म यस्तो चबाउनु पर्यो, यो यसो गर्छ झ्याँतो जस्तो, छेट्टेरीका मोराहरू।
र यहाँको उहाँको एउटा कुरो पनि थियो बिचरा दाजु होइन, परनिर त्यो पुलबाट एकताल लड्नु भएको नि त तपाईँहरू राति, त्यो लड्दाखेरि चाहिँ दा तपाईँ पहिला झरेर चाहिँ पछि चाहिँ गमला कस्तो स्टाइलले झऱ्यो अरे, गमला कस्तो स्टाइलले आउँदै थियो अरे, फुलको गमला पनि बोकेर आउनु भएको थियो नि त तपाईँ
त्यो ब्ल्याङ्क भयो क्या सासतिर को चाहिँ हो त। अन्त म झरेँ माथिबाट गमला आउँदो रहेछ फेरि सँगसँगै, अब भयो त
गमलालाई पक्रिनु भयो र पनि लडेर पनि तपाईँले किप्पर पक्रायो है, गोल त भएन।
पक्रेको। तल मैले टुप्पो पक्री पठाएको थिएँ कि झ्याङ चाहिँ यहाँ गमला अनुहारमा छैन नि, त्यो पनि भोगटेको झ्याङ बोकेर।